यहाँ चाहिँ लामो किसिमको चाहिँ एउटा तयारी पनि रहेछ। सम्भवतः यदि यो यस्तो किसिमको चाहिँ मिडियाहरू चाहिँ बन्द नभएको पनि अन्य कुनै तरिकाबाट चाहिँ एक किसिमको चाहिँ आन्दोलन चाहिँ छेडिँदो रहेछ भन्ने पनि एउटा चाहिँ शङ्काको चाहिँ घेराभित्र रहेको छ। यो जेनजीहरूले चाहिँ उ गरिसकेपछि त्यसमा सबै चाहिँ इन्भल्भ भए, एक किसिमको त्यो हो। दोस्रो किसिमको एउटा चाहिँ विभिन्न तरिकाबाट देशी विदेशी तत्त्वहरूले पनि यसमा एउटा चाहिँ एक किसिमको तयारी गरेको चाहिँ देखियो।
कस्तो तयारी?
जस्तो उदाहरणकै लागि जुन दिन 22-23 गतेदेखि चाहिँ एउटा जेनजीको चाहिँ आन्दोलन थियो, त्यसको चाहिँ 22 गते भारतबाट चाहिँ दुईजना चाहिँ जर्नलहरू चाहिँ आएर हाम्रा जस्तो बालेन शाह होइन, त्यसपछि अब के गुरुङ, सुदन गुरुङलाई चाहिँ भेटेको चाहिँ भेट्नुभयो।
सुदन गुरुङ।
त्यसपछि सकिएपछि चाहिँ त्यसको चाहिँ 3 दिनपछि चाहिँ उहाँ जानुभयो होइन। त्यस्तै किसिमले चाहिँ अन्य उसले पनि यस्ता किसिमको चाहिँ प्रयोग गरेका छन् र चाहिँ अब जुन मन्त्रीहरू भएका छन्, जुन प्रधानमन्त्रीहरू भएका छन्, तिनीहरू पनि केही न केही रूपमा चाहिँ अब उनीहरूसँग पनि धेरै चाहिँ नजिक रहेको है भन्ने किसिमका चाहिँ उ गरेका छन्। जसले चाहिँ यसलाई चाहिँ एउटा मिडिया होल्ड गर्यो, उनीहरूलाई चाहिँ एउटा उक्सायो, तिनीहरू पनि कतै न कतै रूपमा चाहिँ संलग्न चाहिँ भएको देखिएको छ। एक वा अर्को तरिकाबाट उनीहरूलाई एक किसिमको आफ्नो चङ्गुलमा पार्ने, आफ्नो भनाइमा पार्ने, आफ्नो अधीनमा चाहिँ राख्ने किसिमको चाहिँ भएको छ, भइआएको छ। यो पश्चिमले पनि यो गर्दै आएको छ र दक्षिणले पनि गर्दै आएको छ। त्यति मात्रै होइन, जब यो व्यवस्था नयाँ व्यवस्था आयो 2063मा, त्यो व्यवस्था ल्याउनको लागि पनि वास्तवमा यो नेपालीको अवस्था थियो थिएन भन्दा पनि विदेशीहरूको चाहना चाहिँ धेरै रह्यो क्या यसमा। त्यही भएर त्यसै बेलादेखि नै यसको चाहिँ चलखेल चाहिँ भइरहेको छ, यसमा कुनै दुविधा चाहिँ छैन। युवाहरू र चाहिँ अब वयस्कहरू र इभन वृद्धहरूमा चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ के चाहिँ यो प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको उनीहरूको त मनमा र मस्तिष्कमा पनि छैन। उनीहरूको उसमा के छ त भन्दाखेरि केवल यहाँ चाहिँ जबसम्म चाहिँ राष्ट्र स्थापना हुँदैन तबसम्म यो देशले स्थायित्व र शान्ति र विकास पनि पाउँदैन भन्ने किसिमको छ।
प्राडा राजु चित्रकार सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सरले यो जेनजी आन्दोलन पछिको विकसित घटनाक्रमलाई कस्तो रूपमा हेर्नुभयो?
म यसको सुरुवाती चरणबाट नै सुरु गर्न चाहन्छु। यो वास्तवमा जुन मिडियामा जुन प्रतिबन्ध लगाइयो, वास्तवमा त्यो अवस्था थियो कि थिएन भन्ने कुरा नै क्वेसनेबल छ। नेताहरूलाई एक पछि अर्को आक्रमणहरू मिडियाबाट भयो भन्दैमा एक किसिमको चाहिँ एउटा बदलाको स्वरूप यो लगाइएको जस्तो पनि लाग्छ। र चाहिँ यो युट्युब, फेसबुक, इन्स्टाग्रामहरू यस्ता किसिमका चाहिँ मिडियाहरू हुन् जसले जुन चाहिँ एउटा मानव अधिकारसँग पनि चाहिँ रिलेटेड छ। यिनीहरूले चाहिँ के छन्, जनताका चाहिँ इच्छा चाहनाहरू र चाहिँ रोषहरू व्यक्त गर्ने एउटा चाहिँ भरपर्दो माध्यमको रूपमा चाहिँ भएको छ। यो एउटा चाहिँ प्रजातन्त्रको एउटा चाहिँ फ्रिडम अफ स्पिचको चाहिँ एउटा माध्यम चाहिँ बनेको छ, एउटा रिप्रेजेन्टेसन भएको छ यसले गर्दाखेरि। त्यही भएर यसमा प्रतिबन्ध लगाउनु भनेको यो एउटा महा डिक्टेटरसिपको रूपमा चाहिँ लिन सकिन्छ। त्यही भएर यो चाहिँ यदि कसैलाई दर्ता गराउनु थियो भने पनि एउटा कूटनैतिक पाराबाट एउटा सम्झाइ बुझाइकन चाहिँ गर्नुपर्ने थियो, तर चाहिँ एकैचोटि आएर बन्द नै गरिँदाखेरि यसले चाहिँ रोष लिएर आयो, त्यहाँ नै चाहिँ गल्ती छ। दोस्रो कुरामा युवाहरूको त्यो एक किसिमको चाहिँ आक्रोश आउनु, किनभने तिनीहरू चाहिँ त्यो एउटा त्यही उसमा चाहिँ एउटा तिनीहरूको चाहिँ हबी नै एउटा तिनीहरू यो मिडियाहरू बिना अथवा चाहिँ यस्तो सोसल मिडियाहरू चाहिँ बिना उनीहरू चाहिँ एक किसिमको चाहिँ अलिकति केही नपुग भएको जस्तो, धेरै नपुग भएको जस्तो चाहिँ फिल गर्छन्। त्यसको इन्स्ट्यान्ट रियाक्सन चाहिँ हुनु एउटा स्वाभाविकै हो। तर दुर्भाग्यवश यहाँ चाहिँ लामो किसिमको चाहिँ एउटा तयारी पनि रहेछ। सम्भवतः यदि यो यस्तो किसिमको चाहिँ मिडियाहरू चाहिँ बन्द नभएको पनि अन्य कुनै तरिकाबाट चाहिँ एक किसिमको चाहिँ आन्दोलन चाहिँ छेडिँदो रहेछ भन्ने पनि एउटा चाहिँ शङ्काको चाहिँ घेराभित्र रहेको छ यो। किन भन्दाखेरि यस्तो किसिमको हुन्छ भनेर विभिन्न नेताहरूले, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले पहिलेदेखि चाहिँ एउटा उजागर चाहिँ गर्दा आएका थिए र चाहिँ नभन्दै त्यस्तै किसिमको चाहिँ भयो। अब यसमा चाहिँ कस्तो भन्दाखेरि वास्तवमा उनीहरूलाई चाहिँ सत्ता है यति चाहेका थिए कि तिनीहरूले कि चाहिँ भ्रष्टाचार नहोस्, होइन, यस्ता किसिमको चाहिँ बन्दहरू चाहिँ नहुन्, एउटा चाहिँ सुशासन होस्, उनीहरूले चाहिँ रोजगारी पाउन्, एउटा चाहिँ किसिमको चाहिँ कालाबजारी नहोस्, भ्रष्टाचार नहोस्, यस्ता किसिमको चाहिँ उनीहरूको चाहिँ चाहना थियो। तर लामोदेखिको चाहिँ यो यस्तो चाहिँ नहुँदाखेरि, केही नहुँदाखेरि, जति बोले पनि केही मतलबै नहुने, एउटा चाहिँ राज्यबाट चाहिँ सिन्डिकेट लागू हुने, हरेक ठाउँमा अदालतदेखि लिएर प्रशासनदेखि लिएर हरेक ठाउँमा चाहिँ सिन्डिकेट चाहिँ जुन लागू भयो त्यसप्रति ठुलो रोष थियो। तर त्यसले गर्दा त्यसले ठ्याक्कै तिनीहरूलाई चाहिँ मौका दियो र त्यसमा सबै चाहिँ सहभागिता चाहिँ हुन पुगे। त्यहाँ चाहिँ
यसलाई जसरी तपाईँले भन्नुभयो नि, यो जेनजी आन्दोलन यो सोसल मिडिया मात्रै नभएर अन्य पनि हुनसक्छ भन्नुको यो यसको तात्पर्य चाहिँ
यसको दुईवटा चाहिँ छ। एउटा नेपाली जनताको चाहिँ रोष प्रकट गर्ने ठाउँ चाहिँ यो बन्यो। जेनजी ग्रुप मात्रै होइन, यसले चाहिँ सम्पूर्ण नेपालीहरूलाई, एउटा युवाहरू अथवा चाहिँ वयस्कहरूलाई सबैलाई चाहिँ यसले चाहिँ ओगटेको छ यो मिडियाहरूले, होइन। त्यही भएर जेनजीहरूले चाहिँ उ गरिसकेपछि त्यसमा सबै चाहिँ इन्भल्भ भए, एक किसिमको त्यो हो। दोस्रो किसिमको एउटा चाहिँ विभिन्न तरिकाबाट देशी विदेशी तत्त्वहरूले पनि यसमा एउटा चाहिँ एक किसिमको तयारी गरेको चाहिँ देखियो।
कस्तो तयारी?
जस्तो उदाहरणकै लागि जुन दिन 22-23 गतेदेखि चाहिँ एउटा जेनजीको चाहिँ आन्दोलन थियो, त्यसको चाहिँ 22 गते भारतबाट चाहिँ दुईजना चाहिँ जर्नलहरू चाहिँ आएर हाम्रा जस्तो बालेन शाह, होइन, त्यसपछि अब के गुरुङ, सुदन गुरुङलाई चाहिँ भेटेको चाहिँ भेट्नुभयो।
सुदन गुरुङ।
त्यसपछि सकिएपछि चाहिँ त्यसको चाहिँ 3 दिनपछि चाहिँ उहाँ जानुभयो, होइन। त्यस्तै किसिमले चाहिँ अन्य उसले पनि यस्ता किसिमको चाहिँ प्रयोग गरेका छन् र चाहिँ अब जुन मन्त्रीहरू भएका छन्, जुन प्रधानमन्त्रीहरू भएका छन्, तिनीहरू पनि केही न केही रूपमा चाहिँ अब उनीहरूसँग पनि धेरै चाहिँ नजिक रहेको है भन्ने किसिमका चाहिँ उ गरेका छन्। जसले चाहिँ यसलाई चाहिँ एउटा मिडिया होल्ड गर्यो, उनीहरूलाई चाहिँ एउटा उक्सायो, तिनीहरू पनि कतै न कतै रूपमा चाहिँ संलग्न चाहिँ भएको देखिएको छ, होइन। र चाहिँ अर्को कुरा कि अब यो 20-25 वर्षका भाइ बहिनीहरूले एकैचोटि आएर चाहिँ सिंहदरबारमा आगो लगाउनु, अदालतमा आगो लगाउनु, त्यत्रो ठुलो किसिमको चाहिँ एउटा विध्वंस गर्ने तिनीहरूको न क्षमता छ, न सोच नै थियो, न त्यस्तो किसिमको चाहिँ चाहन्थे नै तिनीहरू है। त्यही भएर यसमा चाहिँ एउटा सानो रूपमा चाहिँ विदेशी देशी विदेशी चाहिँ यसमा एउटा रोष, देशको चाहिँ रोष र चाहिँ विदेशीहरूको चाहिँ चलखेल पनि चाहिँ रहेको देखिन्छ। यो वास्तवमा चाहिँ बडो जटिल विषयको छ।
अब जस्तो इन्डो पश्चिमा भनेर इन्डो अमेरिका दुईवटालाई अलि बढी अहिले जसरी आक्रमण भइरहेको छ, आरोप लगाइरहेको छ यो आन्दोलन भड्काउनमा, यो साँच्चै भोलि गएर हामीले प्रमाणित गर्न सक्छौँ?
त्यो चाहिँ अब सकिन्छ, किन नसकिनु, सकिन्छ। किन भन्दाखेरि यहाँ चाहिँ धेरै लामो समयदेखि यो नेपाली राजनीति नेपालीका चाहिँ राजनैतिक लिडरहरूलाई एक वा अर्को तरिकाबाट उनीहरूलाई एक किसिमको आफ्नो चङ्गुलमा पार्ने, आफ्नो भनाइमा पार्ने, आफ्नो अधीनमा चाहिँ राख्ने किसिमको चाहिँ भएको छ, भइआएको छ। यो पश्चिमले पनि यो गर्दै आएको छ र दक्षिणले पनि गर्दै आएको छ। त्यति मात्रै होइन, जब यो व्यवस्था नयाँ व्यवस्था आयो 2063मा, त्यो व्यवस्था ल्याउनको लागि पनि वास्तवमा यो नेपालीको आवश्यकता थियो थिएन भन्दा पनि विदेशीहरूको चाहना चाहिँ धेरै रह्यो क्या यसमा। त्यही भएर त्यसै बेलादेखि नै यसको चाहिँ चलखेल चाहिँ भइरहेको छ, यसमा कुनै दुविधा चाहिँ छैन।
अब जस्तो विदेशीहरूले चलखेल गरे भनेर प्रमाणित गर्न सक्छु त भन्नुभयो, विदेशीहरूले केसको लागि यो आन्दोलन भड्काए, षड्यन्त्र गरे?
अब यसमा चाहिँ त एउटा त पश्चिमको चाहिँ एउटा चलखेल के छ भन्दाखेरि यहाँ चाहिँ एउटा उत्तरतर्फ चाहिँ उनीहरूको चलखेल गर्नको लागि सहज होस् भन्ने किसिमको चाहिँ वातावरण चाहिँ चाहिरहेको छ है। अब दक्षिणले पनि सकेसम्म यो चाहिँ उत्तरतिर त चाहिँ उसले बोल्दै नबोलोस्, हामीहरूसँग मात्र चाहिँ गरोस् र त्यो गर्नुमा पनि हामीहरूको अधीनमा रहेर चाहिँ गरोस् भन्नेको तिनीहरूको लामो प्रयास चाहिँ छ। यसलाई चाहिँ त एउटा प्रमाणित गर्नको लागि धेरै मेहनत गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। यो चाहिँ आम मानसमा चाहिँ यो प्रष्ट भइसकेको छ।
अब यो जस्तो प्रधानमन्त्री सुशीला कार्की निष्पक्ष हुनुहुन्छ, उहाँलाई यति ठुलो आरोप लगाउनु हुँदैन भन्ने जमात पनि त ठुलो छ, त्योलाई चाहिँ कसरी सम्बोधन गर्ने त?
अब यो चाहिँ कस्तो भन्दाखेरि यो जुन जेनजी आन्दोलन भयो र लगभग 24 घन्टाको उसमा यसको आन्दोलनमा सरकार नै चाहिँ घुँडा टेक्नु पर्यो। यति विध्वंस भयो यहाँ चाहिँ काठमाडौँमा मात्रै नभएर राजधानीका 75 जिल्लाहरूमा चाहिँ विध्वंस भए, घरहरू जलाइए, अफिसहरू जलाइए, सिंहदरबार जस्तो चाहिँ ठाउँहरू चाहिँ एउटा धरोहर चाहिँ जलाइयो, अदालत जस्तो धरोहर जलाइयो, सर्वोच्च अदालत जस्तो धरोहर जलाइयो, होइन। अब यस्तो किसिमको चाहिँ क्षतिले के देखाउँछ त भन्दाखेरि चाहिँ त यो जुन सत्ता थियो त्यो चाहिँ टोटल रूपमा चाहिँ फेल भएको चाहिँ देखिन्छ प्रष्ट रूपमा। किन भन्दाखेरि यो सिंहदरबार भनेको चाहिँ त एउटा ठुलो एउटा चाहिँ देशको चाहिँ शान र धरोहर हो नि त। अदालत भनेको देशको चाहिँ एउटा सबैभन्दा ठुलो चाहिँ एउटा न्यायको चाहिँ कार्यालय हो नि त, होइन। यस्तोमा पनि उनीहरूले चाहिँ एउटा उ गर्न सक्दैनन्, एउटा चाहिँ यसलाई रोक्न सक्दैनन् भनेपछि यहाँनिर आर्मी छ, यहाँनिर प्रहरीहरू छ, यहाँनिर चाहिँ त्यत्रो किसिमको चाहिँ ऊ छ, जमातहरू छ, हरेक उसमा सुविधा सम्पन्न छ, तैपनि उसले जमाउँदैनन्। वार वार चाहिँ गएर पुरा बिल्डिङ, एउटा बिल्डिङ मात्रै होइन 6-7वटा बिल्डिङमा एकैचोटि आगो दङ्गिन्छ भनेपछि यो बिना तयारी हुन पनि सक्दैन। यस्तो किसिमको बचाउन नसक्नु भनेको यो सरकारको पूर्ण चाहिँ असक्षमता हो र चाहिँ जनतालाई यति रोष गराउनु यो जनताको आफैको चाहिँ यो सरकारको आफै असक्षमता हो। त्यही भएर यो संविधान नै को कोल्याप्स भएको स्थिति हो। यस्तो संविधान जब यति चाहिँ जनताहरू यसरी चाहिँ रोष प्रकट गरिरहेका छन्, यस्तो किसिमको चाहिँ क्षतिहरू भइरहेको छ, यसमा फेरि फेरि त्यही सेटअपमा, पुरानै सेटअपमा म चुनाव गराउँछु भनेर उहाँ आउनु भनेको वास्तवमा यो उसलाई चाहिँ अन्डर एस्टिमेट गरेको भन्ने मलाई लाग्छ। एउटा चाहिँ प्रधानमन्त्रीको लागि तछाड र मर्छाड गरेर आएको जस्तो लाग्छ। यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ न यो चुनाव भएर केही यो समाधान हुनेवाला छ। किन भन्दाखेरि त्यो हैकम, त्यो चाहिँ किसिमको एउटा मोनोपोली, पार्टीगत मोनोपोली, पार्टीगत चाहिँ एउटा सिन्डिकेट यथावत रहिरहन्छ है, र चाहिँ अब कुनै किसिमको चाहिँ परिवर्तन हुन सक्दैन भनेपछि यसको चाहिँ सरकार हुनुमा 6 महिना पहिला अथवा वर्ष दिन पहिला हुनुमा र पछि हुनुमा चाहिँ केही पनि फरक थिएन। यस्तो अवस्थामा चाहिँ यस्तो उसलाई चाहिँ सानो मिनिमाइज गरेर ल म यसको लागि म चाहिँ निर्वाचन गराउँछु, म रोक्छु भनेर चाहिँ गर्नु वास्तवमा चाहिँ खासै ठुलो किसिमको चाहिँ होइन। अथवा कोही न कोही आउँथ्यो होला आउन त, तैपनि होइन जो आउँथ्यो त्यो चाहिँ खासै चाहिँ त्यस्तो किसिमको चाहिँ होइन भन्ने मलाई लाग्छ।
अब जस्तो प्रधानमन्त्रीले चाहिँ यो संविधानको धाराभन्दा बाहिर गएर म काम गर्दिनँ भनेर राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरि त्यो अभिव्यक्ति त्योभन्दा पहिला उहाँले बोल्नुभएका कुराहरूबाट स्पष्ट देखिन्छ। तर यो जेनजी आन्दोलनका अगुवाहरूले चाहिँ राजनीतिक दलका शीर्ष नेताहरूलाई चाहिँ कारबाही गरिहाल, थुनिहाल अथवा राष्ट्रपति हैन प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री सिस्टम लागू गर भनेर जसरी अहिले प्रधानमन्त्रीलाई प्रेसर दिइरहेका छन् नि, यो साँच्चै यो लडाइँ सुशीला कार्की भर्सेस अब जेनजी हुँदैछ होइन, यो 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 चाहिँ किन?
अब त्यसमा त्यही त भने यो कुरा चाहिँ बुझ्नु पर्थ्यो होइन, उहाँले चाहिँ बुझ्नु पर्थ्यो कि चाहिँ किन यस्तो किसिमको यो जेनजीको मात्रै होइन सम्पूर्ण नेपालीहरूको रोष हो नि त। किन जेनजीले मात्रै गरेको त होइन, त्यहाँ त चाहिँ सबै युवाहरू चाहिँ वृद्धहरू चाहिँ असन्तोष त सबै चाहिँ छन् यसमा। इभन चाहिँ विदेशमा रहेका नेपालीहरूको समेत पनि यसमा चाहिँ एउटा सकारात्मक चाहिँ एउटा सकारात्मक सोच छ। भनेपछि यो त सम्पूर्ण उसलाई चाहिँ यो फेल भएको स्थिति हो के। त्यही भएर उहाँहरूलाई चाहिँ जुन चाहिँ यस्ता किसिमका जुन देशमा यस्तो किसिमको चाहिँ एउटा सिन्डिकेट लागू गर्ने, भ्रष्टाचार गर्ने, नातावाद किरवाद गर्ने होइन, तिनीहरूलाई चाहिँ त एक किसिमको त इमिडिएट रूपमा चाहिँ गर्नुपर्छ है, त्यतिले मात्रै पनि पुग्दैन। किनभने त्यो सिस्टम त यथावत रहिरहन्छ नि, जहिले पनि। अब भनौँ पहिला 2063 46 सालकोमा पनि त्यो 25-30 जना चाहिँ 30-35 जना चाहिँ को मरेको होला टोटलमा होइन, 46को सालकै आन्दोलनमा। र चाहिँ यो 63को आन्दोलनमा पनि जम्मा 19 जना चाहिँ मरेका हुन्। उहाँले सजिलै किसिमको सत्ता दिनुभयो, त्यो पुरा परिवर्तन भयो। 47मा पुरा परिवर्तन भयो है। पहिला 7 सालमा परिवर्तन पुरै परिवर्तन भएको थियो, 17 सालमा पुरै परिवर्तन भएको थियो। भनेपछि यसमा पनि चाहिँ फेरि पुरानै सेटअपलाई चाहिँ उ गर्नु भनेको वास्तवमा सम्पूर्ण यसमा चाहिँ देशी र विदेशीहरूको होइन, त्यही भएर इभन प्रधानमन्त्रीहरूको पनि यसमा चाहिँ एउटा छल कपट रहेको छ। उनीहरूको चाहना त यो थिएन कि चाहिँ यही किसिमको चाहिँ उनीहरूको माग नै पुरा टोटल किसिमको छ। जस्तो उदाहरणकै लागि ल प्रत्यक्ष निर्वाचन तपाईँले भन्नुभयो, प्रत्यक्ष निर्वाचन राष्ट्रपति अथवा प्रधानमन्त्री चाहिँ भन्नुभयो, वास्तवमा त्यहाँ चाहिँ कन्फ्युज छ बिचरा चाहिँ युवाहरू चाहिँ कन्फ्युजमा छन्, राष्ट्रपति हुने कि अथवा प्रत्यक्ष निर्वाचन चाहिँ हुने कि नहुने कि भन्ने छैन। तर चाहिँ तिनीहरूको त एउटा अन्जानमा चाहिँ भनिरहेछन्, त्यो पनि ठिकै छ।
अब भ्रष्टाचारीहरूलाई इमिडिएट रूपमा चाहिँ कारबाही गर्नु पर्यो होइन। जस्तो अब अहिले प्रत्यक्ष निर्वाचन यहाँ एउटा कन्फ्युज विद्या भाइ बहिनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यहाँ यिनीहरूमा पनि वास्तवमा उनीहरूले चाहिँ सुरु सुरुमा चाहिँ काम गर्दाखेरि चाहिँ तिनीहरूको चाहना के थियो भन्दाखेरि मैले दुई चारजना चाहिँ बाट चाहिँ सुनेको थिएँ, हामीलाई चाहिँ राज संस्था पनि चाहिन्छ यो देशको स्थायित्वको लागि भन्ने किसिमको तिनीहरूको चाहना थियो। तर पछि तिनीहरूलाई एक किसिमको चाहिँ बोल्नै दिएन भन्ने चाहिँ मैले चाहिँ सुनेको छु होइन। र चाहिँ अहिले कोही भन्छन् प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन, कोही भन्छन् चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। अब नेपाल जस्तो ठाउँमा प्रत्यक्ष निर्वाचन राष्ट्रपति हुनु भनेको यो एक किसिमको चाहिँ विदेशी षड्यन्त्रमा चाहिँ लागेको हो भन्ने यो कुरा सबैले बुझ्दा चाहिँ हुन्छ। किन भन्दाखेरि यहाँ नेपालमा नेपालीहरूलाई चाहिँ विदेशमा पठाउने, विदेशीहरूलाई चाहिँ यहाँ चाहिँ भित्र घुल्ने किसिमको एउटा प्रपञ्च नै चाहिँ चलेको छ। त्यही भएर चाहिँ यो केही समयभित्र नै होइन, अहिले लाखौँ लाख होइन करोडौँको सङ्ख्यामा चाहिँ विदेशीले नागरिकता पाउने सिस्टमहरू चाहिँ भर्खर भर्खर मात्रै पनि नागरिकता विधेयकले चाहिँ दिएको छ होइन। र यसभन्दा पहिलाले पनि चाहिँ नागरिकता विधेयकहरू चाहिँ गरेका छन्, व्यवस्था गरेका छन्। भनेपछि यो राष्ट्रिय प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु भनेको अल्टिमेटली ढिलो वा चाँडो, मतलब धेरै धेरै ढिलो पनि लाग्दैन, केही वर्षभित्र नै यसमा चाहिँ हाम्रो नेपाली विदेशी यहाँ चाहिँ राष्ट्रपति चाहिँ हुन्छ। र त्यसले के गर्ला, नेपाललाई कस्तो किसिमको चाहिँ यहाँ हलचल लिएर आउला, कस्तो किसिमको चाहिँ हामीले चाहिँ फिल गरौँला भन्ने कुरा चाहिँ सही सहजै अनुमान गर्न सकिन्छ। त्यही भएर एकछिन त म पुरा गरौँ यतिलाई। त्यही भएर कुनै पनि यो चाहिँ युवाहरू, जेन्जीहरू, युवाहरू र चाहिँ अब वयस्कहरू र इभन वृद्धहरूमा चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ के चाहिँ यो प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको उनीहरूको त मनमा र मस्तिष्कमा पनि छैन। उनीहरूको उसमा के छ त भन्दाखेरि केवल यहाँ चाहिँ जबसम्म चाहिँ राष्ट्र स्थापना हुँदैन तबसम्म यो देशले स्थायित्व र शान्ति र विकास पनि पाउँदैन भन्ने किसिमको छ।
अब न राजा न दल, यी दुवैलाई सिद्ध्याएर विदेशीले आफ्नो एजेन्ट प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री गराउँछ भनेर अहिले एक प्रकारको हल्ला चलिरहेको छ कि त्यो कति सत्यता पाउनुहुन्छ त्यसमा?
हजुर, होइन, यो त यिनीहरूको चाहिँ योजना पनि छ है। अब किन भन्दाखेरि चाहिँ त नेपालीहरूबाट है, नेपालीहरूबाट नै एक त चाहिँ अलिकति हत्तपत्त चाहिँ उनीहरूले चाहे अनुसारको चाहिँ अब नगर्न पनि सक्छन्, अहिलेसम्म त गरेकै छन् होइन, भविष्यमा नगर्न पनि सक्छन्। राजाबाट पनि त्यस्तै किसिमको चाहिँ होला। एक त चाहिँ राजा भनेको चाहिँ कस्तो भने हामीहरूले चाहिँ एक्टिभ मोनार्की त चाहिँ होइन नि, हामीहरूले एउटा कन्स्टिट्युसनल मोनार्की चाहिँ उ गरेको हो होइन। अब त्यही भएर चाहे चाहिँ मोनार्की होस् चाहे अथवा चाहिँ नेपालीका प्योर नेपालीका चाहिँ नेपाली राजनीतिज्ञहरू हुन्, तिनीहरूबाट हत्तपत्त उ गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ विवाद आउला उ गर्ला। यो विदेशीहरूको चाहना त छ, यो कुरा चाहिँ निश्चित नै हो। तर विदेशीहरूले पनि यो एक किसिमको चाहिँ एउटा साना राष्ट्रहरूको चाहिँ एउटा अधिकार, साना देशका जनताहरूको एउटा चाहनाको विपरीत जानु भनेको तिनीहरूले पनि एउटा एक किसिमको चाहिँ नराम्रो एउटा फेथ चाहिँ जान्छ तिनीहरूमा है। त्यसले गर्दाखेरि अर्को कुरा म एउटा के पनि भन्न चाहन्छु, एउटा जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने जुन छ नि, त्यो पनि वास्तवमा अहिले विश्वमा कहीँ पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ छैन है। एकचोटि चाहिँ इजरायलले चाहिँ गरेको छ 1966मा होइन, त्यो फेल भयो। फेरि 1999मा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ निर्वाचन गर्यो, त्यो पनि फेल भयो। त्यहाँ चाहिँ पोलिटिकल चाहिँ इन्स्टेबिलिटी चाहिँ रह्यो र चाहिँ 2001मा गर्यो। यो तिनै पटकको चाहिँ निर्वाचनमा एकदमै चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भएकोले अब त्यसले पनि चाहिँ रोकेर अहिले त्यहाँ प्रत्यक्ष चाहिँ राष्ट्रपतिको छ। र चाहिँ प्रत्यक्ष राष्ट्रपति त्यही भएर यो प्रत्यक्ष प्रधानमन्त्रीले त्यस्तो किसिमको चाहिँ इन्स्टेबिलिटी लिएर आउँछ। तर त्यसमा चाहिँ फेरि कस्तो छ भन्दा दुई तिनवटा कन्डिसनमा चाहिँ त्यो चाहिँ हुनसक्छ। जस्तो एउटा चाहिँ एकदलीय सिस्टम भयो भने पनि चाहिँ हुनसक्छ, दुई दलीय सिस्टम हुँदाखेरि पनि जस्तो अमेरिका त्यस्तो पनि हुनसक्छ, अथवा निर्दलीय भयो भने पनि त्यस्तो पनि हुनसक्छ। जस्तो पञ्चायत सिस्टममा थियो, त्यहाँ कहिले कहिले त्यो चाहिँ निर्दलीय सिस्टम हो, त्यहाँ चाहिँ कहिले पनि चाहिँ सत्ताको लागि चाहिँ सत्ता परिवर्तन नै भएन। यो थ्रु आउट 30 इयर्सको टाइममा केवल एकपटक मात्रै 1939 2039 सालमा मात्रै हो जस्तो लाग्छ मलाई। त्यस बेला चाहिँ उसले चाहिँ एउटा राज्यको चाहिँ यो विपरीत किसिमको चाहिँ धारमा उ गर्न जान खोजेकोले सूर्यबहादुर थापालाई चाहिँ त्यो उसबाट चाहिँ हटाएको थियो।
हामी अन्ततिर पनि छौँ होइन।
त्यस्तै हजुर
जेनजी भाइ बहिनीहरूलाई जो अहिले माग गरिरहेको छन् प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यो हाम्रो देशको सामरिक भौगोलिक अवस्थाले किन मिल्दैन भनेर तपाईँले छोटोमा प्रश्न पारिदिनुहोस् न।
अब यो चाहिँ प्रत्यक्ष निर्वाचित त राष्ट्रपति किन हुँदै हुँदैन, मैले अघि पनि भने। र चाहिँ हामीहरू भूधरातलले चाहिँ एउटा राजनीतिले गर्दाखेरि यो हामी यो उत्तरपट्टि चाहिँ ठुलो विशाल चिन छ, दक्षिणपट्टि विशाल चाहिँ भारत छ, केवल यी दुईटा देशहरूले मात्र हामी घेरिएका छौँ सम्पूर्ण सीमा। भनेपछि यस्तो अवस्थामा चाहिँ यो पोलिटिकल यो चाहिँ मेकानिजमबाट आउने राष्ट्रपति अथवा चाहिँ राष्ट्र प्रमुख हुन भयो भने के हुन्छ भने जहिलेसुकै चाहिँ दक्षिणको, उत्तरको पनि होला अथवा पश्चिमको होला अथवा पूर्वको होला, तिनीहरूको चाहिँ अरूले तिनीहरूलाई चाहिँ आफ्नो फेभरमा चाहिँ लैजान खोजिरहन्छ। तर स्टेबल त्यो राजा भयो भनेपछि स्टेबल हुन्छ र चाहिँ त्यस बेला कसै चाहिँ र हिस्ट्रीमा पनि कसैलाई चाहिँ कसैको उत्तर लाग्ने, दक्षिण लाग्ने अथवा पश्चिम लाग्ने भन्ने किसिमको चाहिँ थिएन। एउटा चाहिँ त्यस बेला असंलग्न राष्ट्र थियो, सबैले चाहिँ हाई हाई थियो, देशमा चाहिँ एउटा शान थियो, हामीहरूमा चाहिँ शान्ति थियो, विकास चाहिँ मजाले चाहिँ बढिरहेको थियो, सरकारको चाहिँ एउटा तछाड मछाड चाहिँ कहिले हुन्थेन, चेन्ज हुन्थेन होइन। र चाहिँ अब त्यही भएर यो जियोग्राफिकल होइन एउटा ऊ अनुसार पनि हामीहरूलाई चाहिँ यो देशको चाहिँ राजाको आवश्यकता छ। धार्मिक र चाहिँ सांस्कृतिक परिवारले पनि राजा भनेको के हो त भने सबैलाई चाहिँ एउटा चाहिँ साझा रूपमा होइन सबैले चाहिँ विश्वास गर्ने, सबैको चाहिँ सिम्बोल अफ युनिटी हुन्छ। त्यहाँ त्यति मात्रै होइन, राजाको कस्तो हुन्छ भने यो राजा हुँदाखेरि चाहिँ यो देश चाहिँ सधैँ रहिरहन्छ भने जनतामा चाहिँ एउटा विश्वास रहन्छ। अनि राजा भनेको चाहिँ लगभग चाहिँ आमा जस्तै किसिमको हो कि जसले चाहिँ जसरी चाहिँ आमाले बच्चा बच्चीलाई मार्छन्, माया गर्छन् होइन, हेरचाह गर्छन्, त्यस्तै किसिमले उसको जनताप्रति र यो देशप्रतिको त्यस्तै किसिमको चाहिँ उनीहरूको चाहिँ लगाव हुने भएकोले अब यो चाहिँ आवश्यकता छ। अब यो कुरा चाहिँ बुझौँ भन्ने कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।